नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आजको राशिफल जुन छ, आज श्रावण महिना 12 गतेबाट 18 गतेसम्मको म राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यही 2082 साल यही श्रावण महिना नागपञ्चमी, कल्की अवतार, निकै शुभ शुभ दिनहरू परेका छन्, धेरै राम्रा योगहरू परेका छन् र भोलि अत्यन्तै महादुर्लभ योगहरू परेको छ। साप्ताहिक राशिफल अबको 7 दिनमा भगवान शिवको, महालक्ष्मीको, महापार्वतीको र यसै गरी विष्णु र महालक्ष्मीको कृपाले हजुरका घरमा धन धान्य, सुख शान्ति, समृद्धि, सफलता, राज पद प्रतिष्ठा, रोगहरण, शत्रुहरण आदि हुनेछन् भने विजय प्राप्तिको योगहरू परेको छ। र जुन देशबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। पहिलो राशि म मेष राशिबाट सुरु गर्छु। आजको दिनबाटै धनमा आर्जन गर्ने, समय शुभ, केही अवरोधको सामना गरेर विजय प्राप्ति गर्ने, माता पिता मान्यजनहरूको सहयोगहरू प्राप्ति गर्ने मेष राशिका व्यक्तिहरूलाई र दाम्पत्य जीवनमा आत्मविश्वास बढ्ने र प्रेम भावको वृद्धि हुने देखिन्छन् भने स्वास्थ्य पनि अनुकूल नै रहन्छ, राम्रो रहन्छ र ऊर्जा, आँट, बल, पराक्रमको वृद्धिको योग र वैदेशिक यात्रा ताक्नेहरूका लागि अद्भुत राम्रो योगहरू परेको छ। आफन्तको सहयोगले तपाईलाई अधुरा कार्यहरू पूर्ण हुनेछन् र सुचारू हुनेछन्। राजनीतिक र गतिरोध कायम नै रहनेछन्। सामाजिक कार्य गर्ने अवसरहरू जुट्नेछ भने धर्म, संस्था, देवलय, मठ मन्दिर, तीर्थयात्रा, शुभ कार्यमा सहभागी हुने अवसरहरू समेत प्राप्ति हुने। यस विशेष गरेर मेष राशिका माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बसेर हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूका लागि र यो विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ मेष राशिको, उहाँहरूको लागि निकै प्रगति, पेसा र व्यापार व्यवसायमा अति उत्तम छ, निकै राम्रो योग छ, निकै उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। हरेक कामहरू, हरेक रोकेका कामहरू बन्नेछन्। यो 7 दिनभित्रमा तपाईँको कुनै पनि नयाँ कामको प्रारम्भ गर्ने योगहरू देखिएको छ। आँट, जोस, बल, पराक्रमको साथसाथै ठुल्ठुला कार्यहरू पनि गर्न सकिन्छ। जस्तोसुकै रिस्की काम गर्न पनि सकिने योगहरू छन्। साढे सातीको दशा या तपाईँको लागि यसले पनि तपाईँलाई सपोर्ट गरेको जस्तो देखिन्छ। कलामा निखरता आउनेछ। बुद्धि विद्या लामो समयदेखि रोकेको कामहरू बन्नेछन्। प्रतिस्पर्धामा तपाईँको लागि अलिकति पछि परिन्छ कि भन्ने डर त्रास मनमा अलिकति खलबलता हुन सक्छ। फेरि पनि तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। व्यापार व्यवसायको क्षेत्रबाट हजुरहरूले कुनै पनि नयाँ ठाउँबाट अत्याधिक धन प्राप्ति गर्ने योगहरू बनेका छन्। मनङ्गे धन आर्जन गर्न सकिन्छ र साथमा चाहिँ रमाइलो यात्रा गर्ने, विदेश यात्रा गर्ने, ट्राभलको लागि एकदमै पोजिटिभ छ। जुन तपाईँको नयाँ नयाँ मित्रहरू प्राप्ति हुनेछन्, नयाँ मित्रहरूको सहयोग प्राप्ति हुनेछ। प्रेम बन्धनको एउटा कसिलो योगहरू रहेको छ र साथमा चाहिँ तपाईँको स्वास्थ्य पनि राम्रो रहनेछ। यसमा कुनै पनि अवरोधहरू, बाधाहरू तपाईँका जीवनमा खासै मेष राशिका लागि देखिँदैनन्। मेष राशिको लागि यो हप्ताभरि तपाईँको हेर्दाखेरि जो परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ, इन्टरभ्यूको लागि तयारी गर्दै हुनुहुन्छ, काम कर्मका लागि कुनै सङ्घर्ष गर्नुभएको यो साताको लागि हजुरहरूको लागि धेरै राम्रो छ। जीवनमा धेरै बाटाहरू खुल्नेछन्। पाइला पाइलामा तपाईँको लागि लगभग सफलताको योग र अन्तिममा गएर अलिकति यो बेला हजुरहरूको जो दिदीबहिनीहरू हुनुहुन्छ, व्रत राख्दै हुनुहुन्छ होला, खानपिनको अब होइन, आज सोमबार, भोलि मङ्गलबार, नागपञ्चमी, यसले गर्दाखेरि खानपिनको कुरालाई लिएर जो अलिकति बढी नै स्वास्थ्य समस्या छ भने हजुरहरूले केयर गर्नुपर्ने अवस्था देखिएको छ। तपाईँको विकास, ज्ञानमा विकास बढी हुनेछ। यो हप्ताभरि हजुरहरू जति पनि हुनुहुन्छ, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हनुमान चालिसाको पाठहरू मेष राशिका व्यक्तिहरूले अलिक गर्नुहोला। दैनिक रूपमा मेष राशिका व्यक्तिहरूले हनुमान चालिसाको पाठ गर्नुभयो भने अत्यधिक शुभ फलको प्राप्ति हुनेछ र दुःखहरू पनि नाश हुनेछन्, शत्रुहरू हरण भएर जानेछन्। मेष राशिका लागि निकै शुभ हुन्छ। अब मैले अर्को राशि लिँदैछु, वृष राशि रहेको छ। वृष राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई यति बेला हेरेर साथ दिनुहुने, हाम्रो युट्युब च्यानलमा भिजिट गर्नेहरू जति पनि हुनुहुन्छ, कृषि क्षेत्रबाट, दुधजन्य पदार्थबाट, तपाईँको बुटिकसँग, ब्युटीसँग, कपडासँग, तपाईँको IT engineer, software engineer, doctor, तपाईँको फार्मेसी, त्यो क्षेत्रबाट यो हप्ताको लागि वृष राशि हुनेहरूलाई एकदमै कारोबारमा तपाईँको अत्यद्भुत राम्रो देखिएको छ र समग्रमा निर्माण सामग्रीहरूको प्रयोग गरेर स्वास्थ्यलाई पनि राम्रो धन आर्जन गर्न सकिने, नयाँ क्षेत्रमा अगाडि बढिने, नयाँ अवसरहरू प्राप्ति हुने, पारिवारिक जीवन सम्बन्ध पनि तपाईँको लागि उत्कृष्ट रहने योगहरू बढी देखिएका छन्। त्यस कारणले गर्दाखेरि हजुरको पारिवारिक सम्बन्धलाई पनि राम्रो गर्यो, व्यापारलाई राम्रो गर्यो, तपाईँले मल्टिनेसनल कम्पनीहरूसँग जोडिन सक्नुहुन्छ, साथीभाइको सहयोग, पठन पाठन, प्रतियोगिता परीक्षा, तपाईँको चल अचल सम्पत्ति, साथसाथै भौतिक सम्पत्ति संस्थाको पनि योगहरू देखिन्छ र दाजुभाइ दिदीबहिनीको आत्मीयता, मित्रता बढ्ने, एक आपसमा अरूले सहयोग गरिदिने एउटा मिठो भावहरू भाइ बहिनीहरूमा, त्यो दाइ भाइमा देखिने योगहरू वृष राशिलाई देखिएका छन्। वृष राशिको लागि लगभग यो हप्तामा धेरै आफन्तजनहरू, टाढा बसेका व्यक्तिहरूसँग नजिकिने योगहरू, परिस्थिति परिवर्तन र शरीरमा आलस्य भावहरू रहे पनि काम बिग्रन्छ कि भन्ने कुराहरूमा तपाईँ डराउनु पर्दैन। थोरै आलस्य भाव रहन्छ, योगा गर्नुहोला, साधना गर्नुहोला, मेडिटेसन, खानपिनलाई ऊर्जावान बनाएर अगाडि बढ्नुहोस्, तपाईँको काम बिग्रँदैन। अवसरहरू ठुल्ठुला जुट्नेछन्, लाभ उठाउन सकिन्छ। र अझै भोलि मङ्गलबार महाशुभ योगहरू, लक्ष्मी योग परेका छन्। भगवान शिवको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। विद्यार्थीका लागि अल्मलिनु पर्ने अवस्था देखिँदैन। तपाईँ पेसा, व्यापार, व्यवसाय, कल कारखाना, आफ्नो दैनिक दिनचर्याहरू, तपाईँको लागि काम धन्दा, मेहनतले पक्कै पनि हजुरहरूको आँटे ताकेको काम र कर्म ठुला ठुला कामहरू बन्ने शुभ फलहरू, यात्राको शुभ साहित्यहरू हजुरहरूलाई जुरेको छ। विदेश यात्रा, कुनै कामको सिलसिलामा यात्राहरू तपाईँको लागि राम्रो छ। जीवन, दाम्पत्य जीवन निकै मधुर रहनेछ। समझदारी, व्यापार, तपाईँको माध्यम, बोली, वाणी, तपाईँको विभिन्न विवादहरू यी जति पनि छन् ती सबै कमजोरी पक्षहरूलाई अन्त हुनेछ। सुधार र तपाईँको लागि साताको निमित्त नयाँ कार्यहरूमा गतिशील भएर अगाडि बढ्न सक्नुहुन्छ। शत्रुहरू आफै हट्नेछन् र गायत्री मन्त्रको तपाईँले यो हप्तामा जप गर्नुभयो भने अति शुभ फलको प्राप्ति वृष राशिलाई हुनेछ। अब अर्को राशि मैले लिँदैछु, मिथुन राशि रहेको छ। यहाँहरूलाई भोलि विक्रमसम्म 2082 साल नागपञ्चमीको दिन छ। अत्यन्त महादुर्लभ योगहरू, शुभ योगहरू परेका छन्। यसमा हामी समग्रमा तपाईँको लागि अध्ययन, अध्यापन, शिक्षा दीक्षाहरूमा विद्यार्थीहरूका लागि, तपाईँको छोरा नातिहरूका लागि, पढाइको लागि भोलिबाट एकदमै विद्याको योगहरू परेको छ। महालक्ष्मीको योगहरू परेको छ। साक्षात् भगवान श्री शेषनाग वासुकी नागले हजुरलाई रक्षा गर्नेछन्। आफन्त सहयोगहरू पाइने, यात्रामा जाने, यात्रामा रमाइलो गर्ने योगहरू छन्। तर त्यहाँ यात्रा जाँदाखेरि मिथुन राशिका व्यक्तिले आफ्नो साथीभाइसँग आफ्ना कुराहरू नखोल्नुहोला, नबताउनु होला, धेरै आवेशमा नआउनु होला, धेरै नउम्लनु होला। तपाईँलाई अलिकति कष्ट पर्न सक्छ। शत्रुहरू एकदमै बलिया छन्, हजुरको कमजोरी खोज्दैछन्, शत्रुले दुःख दिन सक्छन्, शारीरिक दुर्लभता बढ्न सक्छ। र अर्को कुरामा चाहिँ तपाईँको लागि कमजोरी पक्षहरू रहन सक्छ। काममा विश्वास गर्ने हुँदाहुँदै तपाईँको लागि अत्याधिक बढी विश्वासले पनि आर्थिक अवस्थालाई कमजोरी या धनहानि अलिकति साथीहरूले विश्वास उडाइदिन सक्ने त्यो बढी देखिएको छ। त्यस कारणले गर्दाखेरि सकेसम्म आफ्नो जोस जागर आफूसँग कायम नै राख्नुभयो भने आर्थिक क्षतिबाट, मनमा अशुभ प्रभावबाट तपाईँ जोगिन सक्नुहुन्छ। प्रेम प्रेमिकाको बिचको सम्बन्ध भने अत्याधिक मिठास र वृद्धि हुनेछ। एकाअर्काप्रतिको तितोपनहरू समाप्त भएर प्रेममा वृद्धि हुने योगहरू देखिएका छन्। राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ मिथुन राशिका व्यक्तिहरूले। मिथुन राशिका व्यक्तिहरूलाई फलदायक छ। जे काम गर्दा पनि राम्रै उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। लगानीकर्ताहरूका लागि उद्योग धन्दासँग सम्बन्धित व्यापार व्यवसायमा तपाईँले धन सञ्चित गर्न सक्ने, कर्मफलको प्राप्ति हुने, नयाँ काम कर्म मेहनत तपाईँले चिताएको कामहरू सजिलै सम्पन्न हुन सक्ने देखिएका छन्। अब आउँदै गरेको यो भोलि तपाईँको नागपञ्चमी अनि बुधबारको दिन अति उत्तम योगहरू परेका कारणले परिवारका समस्याहरू अलमल परेका क्षेत्रहरूबाट तपाईँको राम्रो छ। तपाईँको अनावश्यक साइनो गाँस्नेबाट सजग रहनुहोला, आफ्ना कुराहरू नखोल्नुहोला, आफ्नो निजी उद्योग धन्दामा मेहनत गर्नुहोला, आफ्नो कामलाई प्राथमिकता दिनुहोला। परिस्थिति, कार्य क्षेत्र, सामाजिक कार्य सम्मानित तपाईँको लागि अद्भुत देखिएको छ। मेहनतले तपाईँलाई अत्याधिक राम्रो प्रतिफल परिणाम र तारिफ योग्य काम तपाईँको जीवनमा राम्रो नाम दाम इज्जतहरू मिथुन राशिले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। त्यसकारणले मिथुन राशिको जति पनि गुरुजनहरू हुनुहुन्छ, प्यारा दाजुभाइ दिनुहुन्छ, आत्मसम्मानलाई ठेस नपुगोस् कसैको र कसैको लोभ लालच र आशमा नपर्नुहोला, आफ्नो काम गर्नुहोला। चुनौती पन्छाउँदै पहाड चिर्दै अगाडि बढ्न सक्ने योगहरू र आत्मबलको बुद्धिको प्रयोगले हरेक क्षेत्रमा सफलता, भाग्यको साथहरू प्राप्ति, आम्दानीका स्रोतहरू वृद्धि भएर वित्तीय संस्था विभिन्न ठाउँमा अगाडि बढ्ने योग छ। भगवान श्री गणेशको आराधना गर्नुहोस्। ओम गम गणपति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने यो हप्ताभरि जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको लागि निकै पोजिटिभ सुफलको प्राप्ति हुनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि अध्ययन अध्यापन, पारिवारिक जीवन, प्रेम रिलेसन, सन्तान, पति पत्नी बीच यो आय आर्जनहरू, आफ्ना काम कर्महरू, व्यापार व्यवसाय, आफ्नो कुनै पनि क्षेत्रहरू हजुरको लागि अब नयाँ तरिकाले एउटा नयाँ जीवनको परिवर्तन हुँदैछ। नयाँ कामको सम्भावना देखिन्छ, नयाँ कार्यको थालनी गर्न सक्ने देखिन्छ। अवसरहरू धेरै राम्रा राम्रा छन्। अध्ययन अध्यापनमा तपाईँको परीक्षा, प्रतियोगिता, अन्तर्वार्ता, आम्दानीका स्रोतहरू मार्ग खुल्दैछन्, भाग्य खुल्दैछ। भगवान श्री शेषनागको साक्षात भगवान शिवको कृपा भोलि हजुरलाई प्राप्ति हुँदैछ। जीवन उज्यालो हुँदैछ, स्वास्थ्यमा सुधार हुँदैछ, आम्दानीका स्रोतहरूको वृद्धि हुनेछ, आफन्तको सहयोग पाउनुहुनेछ, शत्रु नाश हुनेछन्। यसले गर्दा कार्यमा सफलता, वैदिक यात्राको विदेश यात्राको योगहरू भनेको छ। तपाईँको प्रमोसन हुनेछ, वेतनमा वृद्धि हुनेछ, चिन्ता हट्नेछ, मानसिक तनावहरू हटेर जानेछ। धेरै राम्रो प्रतिफल परिणाम शुभफलको प्राप्तिहरू भाग्यले निकै साथ दिएको देखिन्छ कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिहरूलाई यो 7 दिनको अवधि अब विशेष गरेर राम्रो राम्रो प्रतिफल परिणाम तपाईँको एउटै कामबाट दोहोरो फाइदा योगहरू नतिजा तपाईँको पक्षमा रहेको छ। तर्कशक्ति वृद्धि, अध्ययनमा प्रगति, वाद विवाद आदिबाट टाढै बसेको हुनुहोला, कसैको लडाइँ झगडामा नपर्नुहोला। कर्कट राशिले लगानी गर्दा राम्रो योगहरू देखिन्छ। भोलि भविष्यको लागि यसले ठुलो लाभ दिनेछ। उन्नति प्रगति छन्, सजिलै सम्पूर्ण काममा सफलता लक्ष्यमा पुग्न सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई बुद्धिको प्रयोगले प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्ने योगहरू, मेहनतले तपाईँलाई साथ दिने योगहरू र घरले पनि साथ दिने योगहरू छ। अरूको भर पर्नभन्दा आफ्नो मनोकामनाहरू आफै पुरा गर्नतिर लाग्नुहोला। विवाहपछि परिवारपछि तपाईँको समझदारी जति पनि छन् त्यसलाई चाहिँ आफूले बुझिदिनु होला, परिवारको भित्री कुराहरूलाई बुझिदिनु होला। फाइदाको लागि आफ्ना विशेष योजनाहरू परिवर्तन गर्न सकिने योगहरू देखिएका छन्। राम्रो प्रतिफल हजुरको जीवनमा आउँछ, त्यसको लागि हजुरले चिन्ता लिनु पर्दैन। यो साताको लागि धेरै जसो पराक्रमको वृद्धिको कारणले गर्दा, हजुरको पुण्य कामले गर्दा आँटेका कार्यहरू शुभचिन्तकबाट पनि सम्पन्न हुन सक्ने, साताको पारिवारिक वातावरण सुखद रहने र तपाईँका व्यापार व्यवसायमा चुनौती सामना गर्न साताको लागि अन्तिम शैक्षिक क्षेत्र फराकिलो बन्न सक्ने, प्रेम सम्बन्ध मधुर रहने र भगवान श्री सूर्यनारायणलाई दैनिक रूपमा अर्घ चढाएर ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति भाग्यको साथ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भाग्य उदय हुनेछ र आँटेका कामहरू पनि पूर्ण भएर जानेछन्। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ सिंह राशि। जति पनि माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। सिंह राशि व्यापारमा व्यवसायमा तपाईँको यो बेला चाहिँ अत्याधिक 2.5 दशा चले पनि ठुलो प्रगतिहरू गर्न सक्नुहुनेछ, ठुलो लाभहरू लिन सक्नुहुनेछ र केही नयाँ गर्छु भन्ने यदि कल्पना गर्नुभएको छ, मनमा विचार गर्नुभएको छ भने ढुक्कसँग गर्नुहोला। एकदमै राम्रो प्रतिफल परिणाम शुभ फलहरू हजुरलाई प्राप्ति हुनेछ। सामान्यतः स्वास्थ्यको केयर गर्नुहोला। बाहिरी भोजनहरू, ओइली, मसला, स्पाइसी, जङ्क फुड यो तपाईँका लागि नराम्रो छन् भने कुनै रचनात्मक कार्यहरूमा रुचि बढ्नेछ, साहित्य गतिविधिहरू बढ्नेछन्, शैक्षिक क्षेत्रमा प्रगति हुनेछ, चल अचल सम्पत्तिको कारोबारमा लाभ मिल्ने देखिन्छ। र अर्को कुरा चाहिँ संस्थाहरूसँग जोडिन सक्नुहुन्छ। प्रतिस्पर्धीहरू बिचमा धेरै देखिएका छन्। चल अचल सम्पत्तिको कारोबार गर्दा विशेष ध्यान दिनु पर्यो दिनलाई चाहिँ तपाईँको खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिले पारिवारिक मनमुटाव बढ्न सक्छ, आय आर्जनमा वृद्धि हुन सक्छ, छालाको समस्या देखा पर्न सक्छ, आर्थिक अवस्था केही खलबलिन सक्छ। यदि विचार गरिएन भने त्यो बिचमा चाहिँ तपाईँलाई केही न केही डिस्टर्ब हुन सक्ने योगहरू बढी देखिएका छन्। सिंह राशिको लागि आशलाग्दो जीवनको योगहरू भोलिबाट देखिन्छ है। एउटा समय तपाईँको शुभचिन्तकको साथहरू, आफूले गर्न खोजेको काममा सहयोगहरू, काममा सम्पन्न हुने, लगनशीलताले तपाईँको गुमेको प्रतिष्ठाहरू प्राप्ति गर्न सक्ने, लेखन, कला, सङ्गीत, सृजनात्मक कामबाट ख्याति प्राप्त गर्ने साथीभाइको सहयोगहरू, प्रतिस्पर्धाका वशमा रहने र प्रभावशाली व्यक्तिको समेत प्रतिस्पर्धामा हराउन सकिने, दिगो फाइदा हुने, बुद्धिको उपयोगले गर्दा तपाईँको हरेक क्षेत्रमा रमाइलो सहपात्रीहरू बन्न, दिएको कामहरू पुरा, वचन पुरा गर्न सक्ने, नसक्दा केही समस्या देखा पर्ने छैन। अति उत्तम, अति राम्रो प्रतिफल परिणाम हजुरको भविष्यमा आहात पार तपाईँको लागि देखिएको छ। सिंह राशिलाई पनि त्यति नराम्रो छैन, यसो अलिकति आफ्नो मनलाई धैर्य गर्नुहोला। यो सातामा प्रशस्त तपाईँको फसेको रोकिएको पैसाहरू प्राप्ति गर्ने, धनको वृद्धि हुने, आफन्त बीचको रमाइलो योगहरू यो साताको लागि विभिन्न नयाँ नयाँ सफलताहरू, हौसला बढ्ने, आँटेको कामहरू गर्न सकिने, आय आर्जनहरू तपाईँका जति पनि छन् ती क्षेत्रहरू एउटा शुभ छ र हजुरले अरूको विश्वास नपरिकन आफ्नो काममा प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। गायत्री मन्त्रको जप गर्नुहोस्। गायत्री मन्त्र जप गर्दाखेरि सूर्य गायत्री मन्त्र जप गर्दा नि हुन्छ, हजुरहरूलाई गुरुले दिएको मन्त्र जप गर्दा नि हुन्छ र सूर्यदेवलाई जल चढाउने कामहरू गर्नुहोला। एकदमै पोजिटिभ एनर्जीहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ भने अर्को राशि म लिँदैछु कन्या राशि। कन्या राशि भएका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि अब हामीले समग्रमा जोडिसकेका छौँ गरगहना तपाईँले होइन, अब दिदीबहिनीहरूले चुरापोतेहरू, आफ्नो मेकअपको सामानहरू, कस्मेटिकहरू एकदमै लिने योगहरू, गरगहना, नयाँ नयाँ सुन चाँदीहरू, अब तपाईँको सिक्रीहरू लिने, पारिवारिक सद्भाव वृद्धि हुने र यात्रामा अलिकति कष्ट भए जस्तो देखिन्छ। यात्रा गर्दाखेरि जोगिनु होला, यात्रामा अलिकति चोटपटक भय दुर्घटनाका योगहरू छन्। व्यापार व्यवसाय अत्याधिक लाभ मिल्नेछ हजुरहरूको लागि। सामाजिक पद प्रतिष्ठा, मान सम्मान, इज्जत, वाणीको प्रभावहरू हजुरहरूको जीवनमा रहन्छ। स्वास्थ्यको जीवनको लागि अलिकति आँच आउन सक्छ, ख्याल गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्। दिदीबहिनीहरूले दर खाँदै हुनुहुन्छ, अब ख्याल गर्नुहोला। चल अचल सम्पत्तिको प्राप्ति, शुभ योगहरू, कार्यमा सहभागिताका अवसरहरू अति अत्याधिक देखिएका छन्। हजुरहरूको लागि एकदमै राम्रो र विजय प्राप्तिको योगहरू, अत्याधिक सफलताका योगहरू देखिएका छन्। कन्या राशिका व्यक्तिहरूलाई यो साताको लागि समय अलिकति गरगहनामा, मेकअपको सामानमा, कस्मेटिक सामानहरूमा खर्च गर्ने दिदीबहिनीहरूको लागि अलि बढी देखिएको छ। यसको बावजुद पनि तपाईँको लागि धनको कमी रहँदैन, धनको आवश्यकता जुटाउन सक्नुहुन्छ। यात्रामा निस्कँदा बिचमै समस्या आउने भएको कारणले गर्दाखेरि यात्रामा चाहिँ अत्याधिक ध्यान पुर्याउनु होला। यात्राको उद्देश्य प्राप्त गर्न बाधा आउन सक्छन्। यही मङ्गलबार भोलिबाट हजुरहरूको लागि समय अनुकूल छ, लाभ त लिन सक्नुहुन्छ, नराम्रो होइन। समुदाय समर्थन, संरक्षण, विजय, धेरै कुराको भलाइहरू हजुरले गर्न सक्नुहुन्छ। समाजसेवाको पनि गर्न सक्नुहुन्छ। लगनशीलताले नाम, दाम, इज्जत, पद, प्रतिष्ठा आदि, कलामा निखरता, वाणीमा निखरता, तपाईँको लगनशीलताले गर्दाखेरि धेरै कुराहरूलाई राम्रो राम्रो अवसरहरू प्राप्ति हुन सक्ने योगहरू, साथीभाइ भेटघाट, मौका जुर्ने, तपाईँका यी विभिन्न उपलब्धि मुलुकहरूका योगहरू धेरै देखिएका छन्, जसले खुसी प्रदान गर्नेछ। राम्रो जीवनको योगहरू हुनेछ। यो साताको लागि एउटा विशिष्ट दिन हो हजुरको लागि, राम्रो छ। उच्च अधिकारीहरू, मातापिताको सम्बन्ध, यता तपाईँको आफ्नो आफन्तजनहरूको हरेक कार्यले वाणीको सिद्धिको योगहरू परेको कारणले साइनो गाँस्नेहरू, समाधान र तपाईँको लागि विभिन्न अवसरहरू प्राप्ति, मुद्दा मामिला यी सदैव तपाईँको लागि पक्षमा रहनेछन् विजय। र माता गौमाताको दर्शन गर्ने, गौमाताको सेवा गर्ने, भगवान श्री गणेशको मन्त्र जप गर्नुभयो भने यो कन्या राशिका लागि धेरै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ, भाग्यले साथ दिन्छ। मैले अब अर्को तुला राशि लिँदैछु। तुला राशि भएका जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, हाम्रो यस्तो दर्शनसँग जोडिनुभएका, अब देश विदेशबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि मैले जोड्दैछु। त यदि तुला राशि हुनुहुन्छ भने यो बेला हजुरहरूको कार्यमा अत्याधिक सफलता हुन्छ। जीवनको एउटा शिखरमा, उन्नतिमा, प्रगतिमा तपाईँले सफलताका सिँढी चढ्दै जानुहुन्छ। शत्रुहरू हजुरका एकदमै बलिया छन्, लुकेर बसेका शत्रुहरू अब काम बिगार्ने, साथीभाइको सहयोगले कार्यमा सफलता मिल्छ। यात्रामा जाने योगहरू छन्, यात्रामा तपाईँलाई गए पनि अलिकति कष्टहरू हुनसक्छ। सामाजिक कार्यमा मन लाग्नेछ भने आय आर्जनहरू सन्तोषजनक रहन्छन्। वैदेशिक कार्यहरूमा तपाईँको झन्झट आउन सक्छ। पठन पाठन, काम कर्म, रुचि, सम्पत्ति, कारोबारहरू यो सबै क्षेत्रमा लाभ छ। हजुरले केही नयाँ बिजनेस व्यापारहरू गर्न चाहनुहुन्छ, सन्तान प्लानिङ, अध्ययन अध्यापन, विदेशी यात्राहरू, यी अवरोधहरू आए पनि तपाईँको जीवनमा चाहिँ तपाईँको बुद्धिको प्रयोगले जस्तोसुकै जीवनलाई पनि परिवर्तन गरेर अगाडि बढ्ने योगहरू छन्। डराउनु पर्ने त्यसमा कुनै पनि त्यस्तो अवस्था देखिँदैन। यो समय जति पनि तुला राशिका मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनी, गुरुजनहरू यहाँ हेर्दाखेरि जीवनको धेरै क्षेत्रमा कहीँ पटक उतार चढावहरू र आए तापनि सानातिना कुराले चाहिँ तपाईँ अल्मलिनु पर्ने छैन। जीवन फलदायक छ, राम्रो काम छ, व्यापारमा लाभ छ, लाभ उठाइन्छ, सहयोगीहरू फेला पर्नेछन्, राम्रा कामको परिस्थिति जुर्नेछ, मन चञ्चल रहन्छ र फिजुल खर्चबाट तपाईँ जोगिनुहुनेछ। टाढाको आफन्तजनहरूसँगको यात्रा या विभिन्न ठाउँमा मेहनतले अवसरहरू तपाईँलाई अनुकूल अवसरहरू जुटाउनेछ, राम्रो राम्रो प्रतिफल परिणामहरू दिनेछ, नयाँ कामको प्रारम्भ गर्नेछ, विभिन्न उपलब्धिहरू, प्रसिद्ध उच्चहरू तपाईँलाई पाउनुहुनेछ। त्यस कारणले गर्दा तुला राशिको लागि धेरै राम्रो समयको सिर्जना भएर वैदेशिक रोजगार, वैदेशिक क्षेत्रमा बसेर काम गर्नेहरू, स्वास्थ्यलाई सिर्जनात्मक रूपमा सार्नको लागि विभिन्न नोकरी पेसा, तपाईँको मनोकामनाहरू यी विभिन्न कारण छन्। अन्तिमसम्म सद्भाव बढ्नेछ र भविष्यलाई लिएर खुसी योजनाहरू हजुरको जीवनमा अत्याधिक देखिएका छन्। त्यस कारणले कुनै पनि तनाव लिनु पर्दैन। भगवान शिवको पूजा आराधना गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्दाले तपाईँको जीवन एकदमै पोजिटिभ र राम्रो भएर जान्छ। वृश्चिक राशिको बारेमा चर्चा गरौँ। वृश्चिक राशिको व्यक्तिहरूका लागि यो हप्ताभरि तपाईँको लागि प्रशस्त ज्ञान, आयार्जनहरू, धनार्जनहरू, भूमिवाहनहरू, घरघडेरीहरू, जग्गा जमिन, माटोसँग सम्बन्धितको कारोबार सकेसम्म नगर्दा राम्रो हुन्छ है। जग्गा जमिन कारोबार, ठेकापट्टा, ट्राभल एजेन्सीसँग सम्बन्धित कामहरू नगर्नुहोला। विदेशमा बस्ने, विदेशमा रहने, विदेशमा बसेर काम गर्नेहरूका लागि अत्याधिक राम्रो योगहरू बनेको छ। धेरै शुभ छ हजुरको लागि। विदेशी भूमिबाट लाभ मिल्छ र तपाईँको लागि अर्को कुरा चाहिँ विदेशी व्यापारमा चाहिँ तपाईँले जस्तै नेपालमा बसेर स्वदेशमा बसेर काम गर्दाखेरि अलिकति गाह्रो हुन सक्छ। तर अचानक जीवनमा झमेला, बाधा, अवरोध, पारिवारिक सद्भावमा केही रचनात्मक तरिकाले काममा मन लाग्ने, काम गर्न सक्ने आदर्श, शक्तिभाव, मार्गदर्शन, दाजुभाइ दिदीबहिनीपट्टि केही खटपट, अध्ययन अध्यापनमा केही अवरोधहरू, यी उतार चढावको स्थितिहरू वृश्चिक राशिले सामना गर्नुपर्ने योगहरू छ। वृश्चिक राशिका व्यक्तिहरूलाई केही समस्याको सामना गरेर मात्रै विजय प्राप्ति हुनेछ र सङ्घर्ष हुन्छ। जीवनको धेरै क्षेत्रमा उतार चढाव आए तापनि तपाईँको प्रतिष्ठा, काम गर्ने अवसरहरू, आय आर्जन बढ्नुका साथसाथै दिगो फाइदा, कामहरू प्रारम्भ र मेहनतले गर्दा राम्रो राम्रो अवसरहरूको योगहरू, दायित्व जीवनहरू तपाईँको आउन सक्छ। मङ्गलबार, बुधबार आदि खर्चिनुपर्ने, जुट्नुपर्ने अलिकति समय र बिहिबार पछिको समयमा अलिकति उपकरणहरू बिग्रने, कार, बाइकहरू, वाहनहरू बिग्रने, अत्याधिक खर्च बढ्न सक्ने, यी विभिन्न कारणहरू बन्न सक्छन्। त्यस कारणले गर्दा अनेक क्षेत्रमा अलिकति होसियार, बुद्धिमत्तापूर्वक काम गर्नुपर्ने अवस्था छ र शुभचिन्तकको कुराहरूलाई, भावनाहरूलाई बुझ्ने प्रयास गर्नुहोला। रिस आवेशमा र आत्तिएर लिएका निर्णयहरूले तपाईँलाई प्रभाव पार्न सक्छ। अरूको मुख ताक्ने, अरूको कामहरू गर्दा लाभ उठाउने प्रयासहरू नगर्नुहोला। नसकिला सवारी साधन र तपाईँको यो साताको लागि परोपकार कामहरू जागृत हुँदा पठन पाठन, काम, भ्रमण, यात्रा यी जुन छन् यसमा अलिकति नराम्रो प्रभाव परेको छ। काल भैरव भगवान शिवको ध्यान आराधना गरेर अगाडि बढ्नुहोला, राम्रो प्रतिफल परिणामहरू हजुरलाई आउँछ। अब मैले अर्को राशि लिइसकेको छु, धनु राशि। धनु राशिको जति पनि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यहाँहरूको लागि दाम्पत्य जीवन एकदमै खुसी र सुखद रहेको छ। यहाँहरूको लागि राम्रो छ, राम्रो भन्दा नि राम्रो छ। शारीरिक सौन्दर्यमा वृद्धि हुनेछ, शत्रुमाथि विजय प्राप्ति गर्न सकिन्छ, अध्ययन अध्यापनमा विजय प्राप्ति सुधार हुनेछ, आफूले गरेको काम कर्म आँट जति पनि छन् ती सुधार हुन्छन्, गरेको कार्यमा सन्तुष्टि मिल्नेछ, अवरुद्ध रहेका कार्यहरू जति पनि छन् ती अन्त हुन्छन्, साहित्य लेखन कार्यबाट लाभ मिल्नेछ, आलस्य बिछोडिएका मित्रजनहरूसँगको भेटघाट, अलिकति कष्टकर यात्राहरूमा अलिकति थोरै बाधाहरू बन्न सक्छ। त्यस कारणले गर्दा हजुरहरूले अलिकति ख्याल गर्नुपर्छ। तर एकदमै पति पत्नी बीच आफ्नो काम कर्म, रिलेसन, प्रेम जीवन यी क्षेत्रहरू हजुरको लागि एकदमै राम्रो देखिन्छ। धनुराशिका व्यक्तिहरूलाई आंशिक तपाईँको लागि यो भित्रमा केही न केही फाइदा, धन आर्जनहरू, धन बचतहरू, व्यवहारिक जीवन एकदमै पोजिटिभ छ। केही उपलब्धिहरू नभए पनि तपाईँलाई उपलब्धि कर्मयोगले समाजमा एउटा स्थापित गराउने, मान सम्मानहरू, इज्जतहरू दिलाउने र तपाईँको जीवनमा सुधारै सुधारका योगहरू छन्। धन प्राप्ति, मित्रजनहरूसँग परिश्रम अनुसारको फल प्राप्ति, दिगो फाइदा, तारिफयोग्य कामहरू गर्दै भविष्यमा एउटा राम्रो नाम दाम, मेहनत आदि आर्जन गर्ने योगहरू छन्। डर भय त रहन्छ नै, काममा के गरौँ कसो गरौँ भन्ने कुराहरू, त्यो चिजलाई चाहिँ तपाईँले योगा साधना गरेर अगाडि बढ्नुहोला। र जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ, पेसा, व्यापार, निजी काम कर्म, बाबाको सहयोग, दाजुभाइको सहयोग, इष्टमित्रको सहयोग, शेयर बजार, डिजिटल मार्केटहरूबाट लाभहरू, दाजुभाइको आत्मीयता मित्रताहरू, विभिन्न क्षेत्रमा सोचे जस्तै लाभहरू आदि प्राप्ति गर्न सकिन्छ। भगवान विष्णुको दर्शन गरेर गौ सेवा गरे अझै राम्रो प्रतिफल परिणाम। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, यहाँहरूको लागि एकदमै राम्रो हुन्छ भने म अब मकर राशि लिइसकेको छु। मकर राशिको माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो हजुरका लागि शत्रु अलिकति प्रस्त रहनेछन्। मामूली पक्षको सहयोगहरू आर्जन गर्न सकिन्छ। साझेदारी काम कर्महरू यी विभिन्न क्षेत्रमा शुभ फलको योगहरू देखिन्छ। हजुरको लागि चल अचल सम्पत्तिको प्रयोगको योगहरू बनेको छ, लाभको योगहरू बनेको छ। अनावश्यक खर्च वृद्धि यो चिजबाट जोगिनुपर्छ। पति पत्नी बिचमा सम्बन्ध मधुर रहन्छ। व्यापार व्यवसाय प्रगति, समाज मान सम्मान पाइने योगहरू छन्। शारीरिक सौन्दर्यमा वृद्धि हुने योगहरू बढी देखिएको छ। राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति हुने योगहरू देखिएका छन्। यसमा कुनै पनि अप्ठ्यारा नराम्रा प्रभावहरू छैनन्। मकर राशिका व्यक्तिहरूलाई तपाईँको हाउभाउभरि अनुभूति, खर्च बढ्ने, काम बिग्रने, डरले सताउने, आशावादीहरूको आफ्नो कमजोरी फाइदा उठाउने चेष्टा गर्न सक्छन्। त्यसकारणले रोकिएको कामहरू तपाईँको लागि धैर्यतापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। दिनको तपाईँको लागि भर अरूको भर नपर्नुहोला, आफ्नो काम आफू गर्ने स्वयं प्रयास गर्नुहोला। र तपाईँको लागि आर्थिक क्षेत्रहरू रोकेका कामहरू लगभग यो हप्तामा विशेष गरेर साथीभाइको सहयोगहरूबाट, नयाँ साथीहरू भेटघाटहरू, आफन्तजनसँगको भेटघाटहरू, पेसा व्यापार व्यवसाय मेहनतले गर्दाखेरि राम्रो प्रतिष्ठाहरू हजुरहरूले प्राप्त गर्ने योगहरू यो हप्ताभरि विशेष गरेर मकर राशिको लागि देखिन्छ। धर्मकर्ममा रमाउनेहरू, धर्मकर्ममा जोडिने, उच्च शिक्षाका अवसरहरू, साधकको लागि नोकरी, पेसा व्यापार व्यवसाय सहयोगहरू, विभिन्न ज्ञान, सदैव हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। यो साधकको लागि तपाईँको शुभ रङमा खैरो रङ रहेको छ, निलो रङ शुभ रहेको छ। यसले गर्दाखेरि हजुरहरूको लागि जीवनमा अत्याधिक प्रगति गर्न सक्नुहुन्छ। र म अर्को राशि पनि लिइसकेको छु, कुम्भ राशि। कुम्भ राशिको जति पनि मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि यो दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीहरूसँगको सम्बन्ध तपाईँको लागि एकदमै पोजिटिभ र राम्रो देखिएको छ, शुभ देखिएको छ। त्यसमा कुनै पनि प्रकारको बाधा छैन। रमाइलो यात्राहरू गर्ने योगहरू रहेका छन्, यात्रामा जान सक्नुहुन्छ। कृषि क्षेत्रबाट लाभ, चल अचल सम्पत्तिबाट लाभहरू, वैदेशिक कारोबारमा लाभहरू, प्रगति उन्नतिहरू, तपाईँको मनमा अनावश्यक खर्च आए पनि भूमि, भवन, वाहन, घर, गणेरी, जग्गा जमिन आदिबाट धन आर्जन, केही सुधारका योगहरू विशेष गरेर बनेका छन्। राम्रो राम्रो प्रतिफल परिणाम भाग्यको साथ अत्याधिक प्राप्ति गर्ने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले हजुरको साक्षात मार्गदर्शन हुनेछ र यसमा चाहिँ तपाईँको व्यापारबाट सौन्दर्यता पुनः कायम गर्न सक्ने योगहरू रहेका छन्। यात्राले शुभ साइड जुराएको कारणले व्यापार व्यवसायबाट फड्को मार्न सकिन्छ।
आफन्तजनसँगको भेटघाट, नजिकिने, प्रेम मित्रताको वृद्धि कसिलो भएर जाने, तपाईँको कामको बोझ कम भएर जाने, अर्थ अभाव देखेका ठाउँमा पनि तपाईँको अत्यन्तै शुभ भएर जाने सहयोगहरू जुट्नेछन्। कामको थालनी, भविष्यप्रति तपाईँको ऊर्जा जोसहरू जागरहरू बढेर जाने योगहरू भएका कारणले गर्दाखेरि तपाईँको नेगेटिभ पक्षभन्दा नि पोजिटिभ पक्ष धेरै राम्रो छ। र यस्तो पशुपालन, कृषि क्षेत्र, बेकरी, दुधसँग सम्बन्धित आय आर्जनहरू, विभिन्न विदेशी मल्टिनेसनल कम्पनीहरू, आफ्नो निजी उद्योग धन्दाहरू एकदमै राम्रो छ। जीवन साथीमा एकदमै परिवर्तन आउनेछ, व्यापारमा राम्रो छ। भगवान श्री शङ्करको ध्यान आराधना गरेर यदि अगाडि बढ्नुभयो भने हजुरको जीवन कायापलट हुनेछ। अर्को राशि मैले अब कुम्भ राशिपछि मीन राशि लिएको छु। मीन राशिका व्यक्तिहरूलाई पनि यो हप्ताभरि पारिवारिक जीवनमा सुधार आउनेछ, टाढिएका मित्रजनसँगको भेटघाट हुनेछ, विपरीत लिङ्गीप्रतिको सहयोगहरू, राम्रो कामहरू मिल्ने, नयाँ काममा थालनी गर्ने, दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तप्रति तपाईँको लागि अलिकति शत्रुताको भावना त रहन्छ, तर केही स्वास्थ्यमा समस्या आउन सक्छ। अध्ययन अध्यापनमा रुचि बढ्ने देखिँदैन। मङ्गलिक कार्यमा सहभागी हुने अवसरहरू मिल्नेछन्। राम्रो प्रतिफल परिणाम त्यहाँबाट आउँछ हजुरको लागि। र मीन राशिका व्यक्तिहरूलाई काममा चुनौती देखे पनि मेहनतले ठुल्ठुलो उपलब्धिहरू, चिताएको कामहरू बन्ने र यात्रा अगाडि सर्ने, अगाडि बढ्ने, जीवनशैलीलाई प्रभावित नयाँ कामहरू गरेर अगाडि बढ्ने, मेहनतले राम्रो राम्रो प्रतिफल, प्रेम जीवन, मित्रताको बन्धन कसिलो हुने आदि। खर्च लागे पनि काममा बाधा जस्ता अवसर र परिस्थितिहरू, स्वतन्त्र बाधाहरू हुन सक्छन् तापनि तपाईँले धेरै ठाउँबाट लाभ उठाउनुहुन्छ। इन्कम स्रोतहरू राम्रो देखिएको छ। त्यस कारणले गर्दा कार्यक्षेत्रमा प्रगति, सफलता, मान सम्मान, जिम्मेवारीहरू, उपलब्धिहरू, तपाईँको विभिन्न कार्यहरू, ठुल्ठुला कार्यहरू गर्न सक्ने, दोहोऱ्याएर एउटै कामलाई दोहोरो काम गर्न सक्ने विभिन्न अवसरहरू देखिएका छन्। भाग्यको साथ एकदमै राम्रो छ, पोजिटिभ छ, राम्रो छ। हजुरहरूले आत्तिनुपर्ने, डराउनु पर्ने, चिन्ता लिनुपर्ने कुनै पनि कुराहरू देखिँदैन। त्यस कारणले गर्दाखेरि हजुरको जीवनमा एकदमै पोजिटिभ एनर्जीहरू बढी भएको कारणले गर्दाखेरि हजुरको जीवन राम्रो र सफलता देखिएको छ। राधेश्याम, हर हर महादेव। यो थियो 2082 साल श्रावण महिना आज 12 गतेबाट 13 तपाईँको 18 गतेसम्मको साप्ताहिक राशिफल मैले लिएको थिएँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। भिडियोलाई यदि हेर्नुभएको छ, चिना टिप्पण कुण्डलीहरू देखाउन मन छ भने हजुरलाई हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।